यो चाहिँ मैले सजाएको थाली एकदम सुन्दर भएको छ। यहाँ बेलपत्र आमाले मेहनत गरेर टिप्नु भएको 108 सबै 108 पुऱ्याउनु भयो। फुल चाहिँ धेरै छ, एकदम बेस्ट हुनेवाला छ आज आरती चाहिँ। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सकुशल छौँ र आज हामी जाँदैछौँ बोलबम धाम आमा समूहको तर्फबाट आरती चलाउनुको लागि। त्यो पिठो बनाएर टिका राख्नको भन्नाले त्यो बत्ती राख्नको लागि मैले पिठो मुछ्दैछु। कसरी बनाउँछन् होला कुनै आइडिया छैन त्यो पिठोमा। यस्तो भयो। म चाहिँ अस्ति जो आमा समूहमा सामेल हुन गएको, आमा समूहको साडी लगाएर जाने हो। स्टिकर च्याप्पे साडी लगाउन आउँदैन मलाई, कस्तो हुन्छ होला आएन त्यही भएर बिहान हुँदै सिक्नुपर्छ नि यही हो कि, किनकि अब मम्मीले लगाइदिनुहुन्थ्यो, मम्मीले सबै लगाइदिएपछि त्यस्तो मतलबै हुन्थेन नि त। कता सुल्टे कता उल्टे पनि त परमेश्वर पाउनु गाह्रो हुन्छ कि मम्मीलाई। ए मम्मी भनेर सम्झिनु भएन के खै साडी मैले लगाएको। प्रभु प्रभु म कहाँ जाउँ, यस्तो पसिनै पसिना भयो, म थकाइ नि लाग्यो। साडी बल्ल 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 यत्तिकै भयो, यत्तिको यत्तिको जे होस् यत्तिकै निर्वाह त चल्छ होइन, तर यहाँबाट ननिस्के पार। यो चाहिँ राम्रो भयो है, यस्तो यस्तो काँडालाई ट्याक्क फालेको होइन, मिलाएर राखेको कि फेरि यहाँ ननिस्के, फेरि यहाँ मिलाएर भन्दाखेरि फेरि पुत्तै निस्क्यो नि, टक्क मिल्यो यो त, तल चाहिँ मिलेन, अलिअलि मिलाउँला अब क्यारिङ त नि। कति चिप्लो हातै सिरिङ सिरिङ हुन्छन्, पुत्तै एकतिरबाट चिप्लिन्छ एकतिर मुजा बनाऊ, एक त ढङ्ग भएकोले नजान्ने जस्तो, अझ ढङ्ग नभएकोलाई त टाइ टाइ फिस। मैले घरबाट निस्किसकेँ, 6:30 भइसकेछ। यो सबै हालेँ 108 बत्ती काटेर बिहानैदेखि, त्यो पनि कपासको बत्ती काटेर, अनि दुबो पनि 108 भन्दा पनि धेरै छ। यहाँ बेलपत्र पनि ढिला भयो भन्दै 108 बेलपत्र पुऱ्याएर, अनि फुल पनि 108 नै छ यहाँ, सबै अझ धेरै छ, सबै पुऱ्याइदिनु भयो। अनि मलाई चाहिँ अब रेडी हुनु त्यस्तो टाइम त लागेन कि, गर्न त अलिअलि दुबो टिप्ने यता त्यता गरेँ, त्यही नै हो, पिठो मुछ्न उता यता यता थालेँ, त्यही भएर सबै आमाले गर्नुभयो। अब म आएँ यहाँ सजिना दिदीकोमा, साडी सजाउनु भएको रहेछ, यहाँ आएर साडी यस्तो टिक्क पारेर लगाइदिनु भयो। मेहनत गरेर एकदम प्रसाद बनाउनु भएछ। हामी चाहिँ आज आमा समूहको तर्फबाट जाँदैछौँ मन्दिर पूजा गर्न। यो चाहिँ मेरो थाली बेलपत्र, ल हामी जान्छौँ। यो चाहिँ मैले सजाएको थाली एकदम सुन्दर भएको छ। यहाँ बेलपत्र आमाले मेहनत गरेर टिप्नु भएको 108 सबै 108 पुऱ्याउनु भयो। फुल चाहिँ धेरै छ, एकदम बेस्ट हुनेवाला छ आज आरती चाहिँ। भिडी हो, त्यता आउँदै हुनुहुन्छ, त्यही अगाडि जानुभयो, म ठ्याक्क बिचमा छु। यो
आउँदै थियो भनेको नि।
सबै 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 हामी अब मन्दिरमा आइसक्यो लगभग। यो भयो बोलबम मन्दिर उपस्थित भइसकेका छौँ। प्रसाद साट्नुभयो दिदीले, आइसकेका छौँ, टाउकोमा बाँधिसक्यो, ठिक छ। यसैबाट सेयर गर्नु होला है। हस् हस्, सबैलाई मैले सेयर पठाउँछु। हामी चाहिँ यता
व्यास नरेश नेपालज्यूलाई
पसिना हाल्यो अहिले।
र यसै गरी अब हामी गुरुहरूको आशीर्वचनको लागि म व्यास आशीर्वचनका लागि म हाम्रो गुरु नरेश नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न दर्शन। शिव तिमी कैलाशवासी देऊ न दर्शन। हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी हामीलाई देऊ न वरदान। नाचौँ उठेर। साँझ बिहान तिम्रो ध्यान गरेर जान्छन् सबै संसार पार तरेर। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न दर्शन। साँझ बिहान तिम्रो ध्यान गरेर जान्छन् सबै संसार पार तरेर। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न दर्शन। अज्ञानी हामीलाई देऊ न दर्शन। श्री राधे। पर्दछन् दिनदुखी शरणमा पर्दछन्। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी हामीलाई देऊ न वरदान। जय शम्भो। कैलाशवासी हे शिव ज्ञानी दुःख उद्धार गर्दछौ अज्ञानी। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न दर्शन। हे शिव ज्ञानी दुःख उद्धार गर्दछौ अज्ञानी। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी हामीलाई देऊ न वरदान।
बृहस्पतिवादी भगवानको शिवाय शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। ताली बजाउँ सबैले। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरे। जसले गर्छ तन मनले शिवजीको पूजा, जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश भई पाप हुन्छ पूजा, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरे। शिवजीले सधैँभरि भाङ धतुरो खाने, पार्वतीलाई छली छली वनतिर जाने, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। जय शम्भो। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरे।
आज फर्स्ट टाइम आमा समूहमा मिसिएर साडी लाएर आजै साडी लगाएको यसरी। अनि त्यसपछि गएर हामीले आरती दिएर आइयो, बोलबम मन्दिरमा गएर आरती बालेर आइयो। एकदम भिड सुपर से उपर भयो होइन, त्यही नै हो। अब भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। हस्, बाई। हामी चाहिँ आज आरती आमा समूहबाट गएको है, फेरि कुन आमा समूह नै थाहा नहोला।